अबको पालोमा श्रीमद्भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल।
ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ दशमो अध्याय। दशौं अध्यायमा सारा भक्तजनहरूलाई स्वागत गर्दछु। यस अध्यायमा योगेश्वर श्री कृष्णले गुप्त राजविद्याको चित्रण गर्नुभयो, जो निश्चय नै कल्याण गर्दछ। दशौं अध्यायमा उहाँको कथन छ कि महाबाहु अर्जुन, मेरो परम रहस्ययुक्त वचन फेरि सुन। यहाँ त्यसैलाई अर्को पटक भन्ने आवश्यकता के छ र? वस्तुत साधकलाई पूर्ति पर्यन्त खतरा छ। जसो जसो त्यो स्वरूपमा ढल्दै जान्छ, प्रकृतिको आवरण सूक्ष्म हुँदै जान्छ, नयाँ नयाँ दृश्यहरू सामान्य आउँछन्, त्यसको ज्ञान महापुरुषले नै दिइरहनुहुन्छ, साधक जान्दैनन्। यदि उहाँले मार्गदर्शन गर्न बन्द गरिदिनु भयो भने साधक स्वरूपको उपलब्धिबाट वञ्चित रहनेछ। जबसम्म यो स्वरूपबाट टाढा छ, तबसम्म सिद्ध छ कि प्रकृतिको कुनै न कुनै आवरण बनेको छ, चिप्लिने सम्भावना रहिरहनेछ। अर्जुन शरणागत शिष्य हो। उनले भने, शिष्य साधिमा त्वा प्रपन्नम। भगवान, म तपाईँको शिष्य हुँ, तपाईँको शरणमा छु, मलाई सम्हाल्नुहोस्। अत उसको हितको कामनाले योगेश्वर श्री कृष्ण भन्नुहुन्छ, भूये एव महाबाहु शृणु मे परं वच यत्यह प्रेमानया वक्ष्यामि हितकाम्या। महाबाहु अर्जुन, मेरो परम प्रभावयुक्त वचनलाई पुनः सुन, जुनमा तिमी जस्तो अतिशय प्रेम राख्नेवालाको हितको इच्छाले भन्नेछु। नामे विदुसुरगण परभवनमर्षे अहमादिर्हि देवाना महर्षिना च सर्वस। महर्षे सप्त पूर्वे चत्वारो मनवस्थता मद्दवा मानस जातैसलोक इमा प्रजा। सप्तर्षि अर्थात् योगको सात कर्मिक भूमिकाहरू, सातवटा कर्मिक योगका भूमिकाहरू हुन्। सुवेक्षा, सुविचारणा, तमुमानसा, सत्वपति, असमशक्ति, पदार्थ भावना र तुर्योगा तथा यिनीहरूको अनुरूप अन्तस्करण, चतुष्टय, मन, बुद्धि, चित्त र अहंकार। त्यसको अनुरूप मन मेरो जो भाववाल छ, यो सबै संकल्पबाट छ, मेरो प्राप्तिको संकल्पबाट तथा जो मेरो प्रेरणाबाट हुन्छ, दुवै एक अर्काका पूरक हुन् र उनीहरू उत्पन्न हुन्छन् यस संसारमा। यी सम्पूर्ण दैवी सम्पत्ति यिनकै प्रजाहरू हुन्, किनकि सप्त भूमिकाहरूको संसारमा दैवी सम्पत्ति नै छ, अरू केही पनि छैन। यता विभूतियो चममयो वेत्ति तत्त्वतः सोसविक्रमेण योगेन युज्यते मात्र संशय। यसरी श्री कृष्णले भन्नुभयो कि जो पुरुष योगको र मेरो उपयुक्त विभूतिहरूलाई साक्षात्कार सहित जान्दछ, त्यो स्थिर ध्यान योगद्वारा ममा एकी भावले स्थित हुन्छ। यसमा कुनै पनि संशय छैन। जुन प्रकार स्थिर हावा भएको स्थानमा राखिएको बत्तीको ज्वालाले लैजान्छ तर कम्पन हुँदैन। योगीको जितेको चित्तको परिभाषा यही हो। प्रस्तुत श्लोकमा अविकम्पेन शब्दले यसै आशयतिर संकेत गर्दछ।
अहं सर्वस्य प्रभवो मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते मा बुधा भाव समन्विता। म सम्पूर्ण जगतको उत्पत्तिको कारण हुँ, मबाट नै तुष्यन्ति च परमन्ति च। अनन्य भावले समात्नुहुन्छ होइन भने साधारण जीवहरूमा संस्कारको ठक्करले आङ स्पन्दन भइरहन्छन्, जसको इष्टसँग कुनै सम्पर्क छैन। दोस्रो अनुभव स्वप्नासुरा सम्बन्धी हुन्छ। साधारण मानिस आफ्नो वासनाहरूबाट सम्बन्धित सपना देख्दछ, तर जब तपाईँ इष्टलाई समात्नुहुनेछ भने त्यो सपना पनि निर्देशमा बदलिन्छ। योगी सपना देख्दैन, हुने कुरा देख्छ। उपयुक्त दुवै अनुभव प्रारम्भिक हुन्। कुनै तत्त्वस्थित महापुरुषको सानिध्यले मनमा उनको प्रति श्रद्धा मात्र राख्नाले उनले टुटेफुटेको सेवाबाट पनि जागृत हुन्छन्। तर यी दुवैभन्दा पनि सूक्ष्म बाँकी दुई अनुभव क्रियात्मक हुन्, जसलाई क्रियाशील भएर नै देख्न सकिन्छ। तेस्रो अनुभव सुषुप्ति सुरा सम्बन्धी हुन्छ। संसारमा सबै सुतेकै त छन्, मोह निशामा सबै अचेत परेका छन्। रात दिन जति गर्दछौ सपना नै त हो। यहाँ सुषुप्तिको शुद्ध अर्थ हो। जब परमात्माको चिन्तनको यस्तो डोरी लागोस् कि सुरत बिल्कुल स्थिर होस्, शरीर जागिरहोस् र मन शुद्ध पुनः पुगोस्। यस्तो अवस्थामा त्यो इष्टदेवले फेरि आफ्नो एउटा सङ्केत दिनुहुनेछ। योगको अवस्थाको अनुरूप एउटा रूपक आउँछ र जो सही दिशा प्रदान गर्दछ, भूत भविष्यबाट अवगत गराउँछ। पूज्य महाराजजी भन्नुहुन्थ्यो कि डाक्टरले जस्तो बेहोसीको औषधि दिएर उचित उपचार गरेर होसमा ल्याउँछ, त्यस्तै भगवानले पनि बताउनुहुन्छ। चौथो र अन्तिम अनुभव समसुरा सम्बन्धी छ, जसमा तपाईँले सुरत मन लाउनु भएको थियो, त्यस परमात्मासँग सामत्व प्राप्त भयो। त्यस पश्चात उठ्दै बस्दै हिँड्दै डुल्दै सर्वत्रबाट त्यसलाई अनुभूति हुन लाग्दछ र यस्तो योगी त्रिकालज्ञ हुन्छ र यो अनुभव तीनवटै कालहरूमा पर अव्यक्त स्थित महापुरुष आत्माबाट जागृत भएर अज्ञान जनित अन्धकारलाई ज्ञानदीपले नष्ट पारेर गर्दछन्। यसमा अर्जुनले प्रश्न गर्नुभयो, परम ब्रह्म परम धाम पवित्र परम भवान पुरुष शाश्वत दिव्यमादि देवमञ्ज विभुम। हे योगिन श्रीकृष्ण योग योगी हुनुहुन्थ्यो। म कुन प्रकारले निरन्तर चिन्तन गर्दै तपाईँलाई जानु र हे भगवान म कुन कुन भावहरूद्वारा तपाईँको स्मरण गरौँ। विस्तरेणात्मनोयोग विभूति च जनार्दन भूये कथय तृप्तिर्हि श्रेयोवतो नास्ति मे मृतम। हे जनार्दन, आफ्नो योग शक्तिलाई र योगको विभूतिलाई फेरि पनि विस्तारपूर्वक भन्नुहोस्। संक्षेपमा यस अध्यायको आरम्भमा नै भन्नु नै भएको छ, फेरि भन्नुहोस्, किनकि अमृत तत्त्वलाई देखाउने यी वचनहरू सुनेर मलाई तृप्ति भइरहेको छैन। रामचरित जे सुनत गाई रस विशेष जाना तिन्न नाहे। जबसम्म प्रवेश मिल्दैन तबसम्म त्यस अमृत तत्त्वलाई जान्ने पिपासा तिर्खा नै बनेको हुन्छ। प्रवेशभन्दा पूर्व बाटोमा यो सोचेर कोही बस्छ कि धेरै कुरालाई जानिसकियो, तब उसले जानेन, सिद्ध छ कि उसको मार्ग अवरुद्ध हुन खोज्दैछ। यसैले साधकले पूर्ति पर्यन्त इष्टको निर्देशनलाई समाति राख्नु पर्दछ र त्यसलाई आचरणमा ढाल्नु पर्दछ। अर्जुनको उक्त जिज्ञासामा योगेश्वर श्रीकृष्णले भन्नुभयो, हन्त ते कथयिष्यामि दिव्य ध्वात्मा विभूतये प्राधान्यत कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। कुरु श्रेष्ठ अर्जुन, अब म आफ्नो दिव्य विभूतिहरूलाई तीमध्ये प्रमुख विभूतिहरूलाई तिमीलाई भन्नेछु, किनकि मेरा विभूतिहरूको विस्तारको अन्त्य छैन। अहमात्मा गुडाकेश सर्वभूताशय स्थित अहमातिस्रमध्ये च भूतानामन्त एव च। महर्षिणाभिर्गुरः गिरामस्यमेकमक्षरं ज्ञाना जपयोग्यस्मि स्थावरना हिमालय।
महर्षिहरूमा म भृगु हुँ र वाणीमा एक अक्षर ओमकार हुँ, जो त्यस ब्रह्माको परिचायक हो। यसै प्रकारको यज्ञहरूमा म जप यज्ञ हुँ र यज्ञ ब्रह्ममा प्रवेश दिलाउने विधि विशेषको चित्रण हो, त्यसको सारांश हो। स्वरूपको स्मरण र नामको जप दुई बानीहरूबाट पार भएपछि नाम जप।
केटा थिए तापनि महिला जस्तै को खालको गुण थियो भनेर कृष्णले भन्नुहुन्छ। गीताको समापनमा सञ्जयले निर्णय दिए कि जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ, धनुर्धर पार्थ हुन्, त्यही श्री छ, विजय छ, विभूति र अचल नीति छ। यस्तो मेरो मत छ। कीर्ति, श्री, विभूति यी गुण त नारीहरूका हुन्, अर्जुनसँग कसरी भयो? भगवान भन्नुहुन्छ कि सर्वस्य चाहृदि सन्निविष्टो मत स्मृति ज्ञान पोहन च। अर्जुन, म सबैको हृदयमा समाविष्ट भएर सधैँ निवास गर्दछु। बुद्धि, स्मृति, ज्ञान र विकारहरूबाट हो र यस प्रकृतिको द्वन्द्वबाट निस्कनको लागि देखावटीपन छोडेर गुप्त रूपले भजन गर्नु नै छल हो। छल छन त छैन, तर रक्षाको लागि आवश्यक छ। जड भरत जस्तै उन्मत्त, अन्धो, बहिरा र लाटा जस्तो हृदयदेखि नै जानकार भए पनि बाहिरबाट यस्तो रहनु पर्दछ कि अनभिज्ञ हुँ, सुनेर पनि नसुन्ने, हेरेर पनि नहेर्ने, लुकेर गर्नु भजनको विधान हो। तब मात्र साधक प्रकृति पुरुषको जुवामा पार पाउँछ। जित्नेको विजयमा हुँ र व्यवसायीहरूको निश्चय, जसलाई अध्याय 2 श्लोक 41 मा भन्नुभयो, यस योगमा निश्चयात्मक क्रिया एक हो, बुद्धि पनि एक हो, दिशा पनि एक नै हो र क्रियात्मक बुद्धि पनि मानै हुँ। सात्विक पुरुषहरूको तेज र ओज पनि मानै हुँ। वृष्णिना वासुदेवोऽस्मि पाण्डवान धनञ्जय मुनि नामपहे व्यास कवि नामुसना कवि। वृष्णि वंशमा म वासुदेव अर्थात् सर्वत्र वास गर्ने देव हुँ। पाण्डवहरूमा म धनञ्जय हुँ। पुण्य नै पाण्डु हो र आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। पुण्यबाट प्रेरित भएर आत्मिक सम्पत्तिलाई आर्जित गर्ने धनञ्जय म हुँ। मुनिहरूमा म व्यास हुँ र परम तत्त्वलाई व्यक्त गर्ने क्षमता भएको मुनि म हुँ। कविहरूमा उष्णा अर्थात् त्यसमा प्रवेश दिलाउने काव्यकार म हुँ। दण्डो दमय।